सम्माननीय सभामुख महोदय, नेपालमा न सडक मार्ग सुरक्षित छ न हवाई मार्ग। सडक मार्गबारे पनि मिहिन ढङ्गले छलफल गर्नुपर्ने आवश्यक भइसकेको छ। अब आजको कार्यतालिकामा हामी हवाई सुरक्षाका बारेमा चर्चा गर्दैछौँ। नेपालमा हरेक वर्ष एकपछि अर्को विमान दुर्घटना भइरहेको विषयमा यो सदन जानकार नै छ। धेरै पटक यो सदनमा धेरै मान्यज्यूहरूले विषय उठान गर्नु पनि भएको छ। विषयवस्तुको गाम्भीर्यतालाई हेरिकन नेपालको हवाई क्षेत्रलाई कसरी सुरक्षित बनाउने हो, संसदमा मिहिन ढङ्गले छलफल गर्न यो विषयमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको छु। छलफल चलाइदिनु भएकोमा सम्माननीय सभामुख महोदयलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण मान्यज्यूहरूलाई यो छलफलमा सहभागी हुनको लागि आह्वान पनि गर्न चाहन्छु। सभामुख महोदय, म अब विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। म आज दुईटा कोणबाट यो विषयमा प्रवेश गर्न चाहन्छु। एउटा सुरक्षा मापदण्डबारे, अर्को नेपालको हवाई क्षेत्र इयुको कालो सूचीमा परेको बारे। पहिलो यो सुरक्षाबारे चर्चा गरौँ। सामान्यत विश्वभरि नै हवाई यातायात अन्य यातायातको तुलनामा सुरक्षित मानिन्छ, तर नेपालको सन्दर्भमा तुलनात्मक रूपमा सुरक्षित भनिएको हवाई क्षेत्रमा हरेक वर्ष एउटा न एउटा दुर्घटना भइ नै रहेको छ। दुर्घटना हुनुका थुप्रै कारणहरू पनि छन्। ती कारणहरू के के हुन् भन्ने पनि सरकारलाई थाहा छ, तर ती कारणहरू थाहा पाएपछि पनि सरकारले समस्या समाधान गर्न गम्भीर भएर लागिरहेको देखिँदैन। म उदाहरणसहित नै मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। नेपालमा हवाई दुर्घटना हुँदा धेरैजसो मौसमलाई दोष दिइन्छ, बादलमा पसेर विमान ठोकियो भन्ने किसिमको कुराहरू धेरै सुनिन्छ। मेरो पहिलो प्रश्न छ मन्त्रीज्यूलाई, यो नेपालको जस्तो छिनछिनमा मौसम बदलिरहने देश त अरू पनि होलान्, अन्त चाहिँ दुर्घटना नहुने, नेपालमा चाहिँ दुर्घटना भइरहने, यो कसरी भयो? मौसमको प्रतिकूलताको असर कम गर्न सक्ने उपायहरू, प्रविधिहरू कतिको प्रयोगमा आएका छन्, आउने गरेका छन्, के छन् स्थिति? मन्त्रीज्यूबाट म जवाफ चाहन्छु। दोस्रो प्रश्न मेरो मन्त्रीज्यूलाई, नेपालमा प्रायःजसो पाइलटहरूले यो भिएफआर फ्लाइट गर्छन्। मौसम सफा हुँदा त ठिकै हो, तर भिएफआर फ्लाइटमा पनि सधैँजसो चाहिँ यो भिजुअल मेट्रोलोजिकल कन्डिसन मेन्टेन गर्न नसकिने र पाइलटहरू चाहिँ भिएफआर इन्टु आइएमसी, यो इन्स्ट्रुमेन्ट मेट्रोलोजिकल कन्डिसन गर्न बाध्य भएको कुरा पाइलटहरूले गर्नुभएको छ। यसलाई नियन्त्रण गर्नको लागि के गर्नु भइरहेको छ, के भइरहेको छ? प्रतिकूल मौसममा यो आइएफआर फ्लाइट अनिवार्य किन नगराएको, यसको बारेमा म जानकारी चाहन्छु। मेरो तेस्रो प्रश्न छ मन्त्रीज्यूलाई, यो आइएफआर जुन मैले भनिरहेको छु, एउटा प्लेन उड्दा बेलादेखि ल्यान्ड गर्दासम्म सुरक्षित अल्टिट्युडमा मौसम जस्तोसुकै भए पनि आफ्नै सेफ रुटमा चलिरहन्छ यो आइएफआर फ्लाइट चाहिँ। त्यसो हुँदाखेरि कुनै डाँडा पहाडमा ठोकिने डर पनि हुँदैन। यस्तो सुरक्षित विधि हुँदाहुँदै किन बाध्यकारी नबनाइएको, यसको बारेमा मन्त्रीज्यूले के जवाफ दिन चाहनुहुन्छ? त्यस्तै मेरो अर्को प्रश्न छ, चौथो प्रश्न, आइएफआर फ्लाइटको लागि नेपालमा धेरै हवाई रुटहरूमा इन्स्ट्रुमेन्ट फ्लाइट रुट नै छैन भन्ने कुराहरू आइरहेका छन्। रुट नै रहेन रहेछ, यो पाइलटहरूले भन्नुभएको छ। नयाँ एयरपोर्टहरू बनाउने, विस्तार गर्ने भन्दा महत्त्वपूर्ण काम त यो दुर्गम क्षेत्रहरूमा जहाँ हवाई दुर्घटनाहरू भइरहेका छन् त्यहाँको इन्स्ट्रुमेन्ट फ्लाइट रुट बनाउने होला नि, यो रुट किन नबनाइएको? एयरपोर्टको एक्सटेन्सन, एयरपोर्टहरू निर्माण गर्नुभन्दा सुरक्षामा किन ध्यान नदिएको, यसको बारेमा म जवाफ चाहन्छु। मेरो पाँचौँ प्रश्न छ मन्त्रीज्यूलाई, पाइलटहरूले आफ्नो यो रेडियल पोजिसन अनि सिचुएसनल अवेरनेसको लागि चाहिँ विशेष गरी दुर्गम एयरपोर्टहरूमा जाँदाखेरि यो नेभिगेसन एड्सहरू एकदमै धेरै महत्त्वपूर्ण हुँदो रहेछ, एकदमै थोरै रहेछ हाम्रो नेभिगेसन एड्सहरू। यसको लागि सरकारले लगानी किन नगरेको? एयरपोर्ट एक्सटेन्सन गर्ने, नयाँ नयाँ एयरपोर्ट थप गर्ने भन्दा सुरक्षित बनाउने सवालमा सरकारले नेभिगेसन एड्सहरू थप्नमा किन लगानी नगरेको, यसको बारेमा म मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। त्यस्तै मेरो अर्को पनि प्रश्न छ, जस्तो यो चराहरू ठोकिएर धेरै विमानहरू चाहिँ दुर्घटना भएको उदाहरणहरू हामीले पाएका छौँ। प्रविधि छ नि, हाम्रो नेपालको आकाशमा मात्रै, एयरपोर्टमा मात्रै चरा ठोक्किने हुन्छ, हाम्रो आकाशमा मात्रै चरा उड्ने त होइन होला, संसारका अन्य एयरपोर्टमा पनि चरा उड्छन् होला, प्रविधिहरू छन्, ती प्रविधिहरू अहिलेसम्म किन चाहिँ इन्स्टल नगरेको मेरो मन्त्रीज्यूलाई अर्को पनि प्रश्न हो। अब मेरो छैटौँ प्रश्न छ, यो एटिसीको क्षमतामाथि पनि प्रश्न चाहिँ उठिरहेको छ। एयर ट्राफिक कन्ट्रोलर जो हटसिटमा हुन्छ उसको भूमिका पनि पाइलटको जत्तिकै महत्त्वपूर्ण हुन्छ। जो यहाँ के छ भनेदेखि एटिसीको कन्ट्रोल रुममा एउटा विषय आएको छ, लाइसेन्स नभएका केही समय चाहिँ तालिम गरिरहेका, तालिम गरेर त्यो ओजेटी अथवा सामान्य तालिम गरेर लाइसेन्सै नभएका व्यक्तिहरू पनि एटिसीको हटरुममा गएर, हटसिटमा गएर बसेको भन्ने कुराहरू आइरहेका छन्। यो म एउटा उदाहरण पनि दिन चाहन्छु। युएस बाङ्लाको जुन चाहिँ दुर्घटना भएको थियो, त्यो दुर्घटना भएको बेला एउटा अडियो बाहिर आएको थियो जसमा चाहिँ यो रनवेमा कन्फ्युजन भएको, एटिसीको रनवे, एटिसीले भन्ने बेला रनवेको बारेमा कन्फ्युजन भएको भन्ने कुरा प्रश्नसँग सुनिन्छ। त्यहाँनिर रनवे 02 र 20 मा।
कन्फ्युजन भएको कुरा चाहिँ प्रश्नसँग सुनिन्छ, यो रिपोर्टमा पनि आएको छ। यसको मतलब एटिसीमा जो बस्छ उसको पनि चाहिँ प्रभावकारिता अथवा उसको पनि क्षमतामा प्रश्न गर्नुपर्ने बेला हो कि होइन? यसको बारेमा मन्त्रीज्यूले कसरी हेरिरहनु भएको छ? यसको बारेमा यो सुरक्षा सम्झौता गर्ने विषय पक्कै होइन मन्त्रीज्यू, यसको बारेमा के छ बताइदिन अनुरोध पनि गर्न चाहन्छु। मेरो अर्को सातौँ प्रश्न छ, यो एयरपोर्टको चार्ट जुन चाहिँ एयरपोर्टमा के के परिवर्तन भयो, के के कन्स्ट्रक्सन भइरहेको छ, त्यसको बारेमा पनि हरेक समय चेन्ज भएको बेलामा अपडेटहरू दिइरहनुपर्छ, तर एयरपोर्टको चार्ट पनि अपडेट हुँदैन भन्ने गुनासो छ। विशेष गरी यो हवाई यो हेलिकप्टर चाहिँ पाइलटहरू जो भिएफआर फ्लाइट गर्नुपर्छ, हेरेर आफैले अब कहाँ कहाँ बादल छ, कहाँ कहाँ पहाड छ हेरिकन चाहिँ हवाईजहाज चलाउनु पर्ने हुन्छ। त्यस्तो बेलामा तारहरू कहाँ छन्, के छ, यो भिएफआर चार्ट अपडेट नभएको कारणले समस्या भइरहेको छ भनेर हेलिकप्टर उडाउने पाइलटहरूले भन्नुभएको छ। यो चार्ट अपडेट नभएको विषयमा के हो, मन्त्रीज्यूसँग म जवाफ चाहन्छु। अब अर्को विषय छ, आठौँ प्रश्न हो यो मेरो, पाइलटलाई पर्याप्त वेदर ब्रिफिङ नै हुँदैन भन्ने गुनासो छ। मौसम विभागले पर्याप्त रिपोर्टिङ दिन सकिरहेको छैन, कर्मचारी नै छैनन्, भ्याकेन्सी खुलाउँदा पनि जब अप्लाई गर्ने मान्छे नै भएन भन्ने कुरा आएको छ। यसको समाधानको लागि के पहल भइरहेको छ? अन्तर मन्त्रालय समन्वय गर्नुपर्ने विषय होला। अहिलेसम्म यो विषय उठान भइसके पछाडि हामीले धेरै अगाडि पनि विषय उठान गरेका थियौँ, के के प्रगति भयो यसको बारेमा पनि म प्रगति विवरण माग गर्न चाहन्छु। मेरो 9 नम्बरको प्रश्न छ मन्त्रीज्यू, धेरै पाइलटहरूसँग कुरा गरे जो अहिले नेपाल बाहिर हुनुहुन्छ, अहिले चाहिँ यहाँ नेपालभित्र बसेको पाइलटहरूले हामीसँग इन्टरेक्सन गरेर ट्रु इन्फर्मेसन दिन चाहनु हुँदैन, किनभने उहाँहरूलाई डर छ भोलि मैले भनेको थाहा पाएँ भने मलाई चाहिँ नि फायर गरिदिन्छ, मलाई चाहिँ पेल्छ भनेर यहाँको पाइलटहरूले भन्नुहुन्न। यहाँको पाइलटहरू जो अहिले काम छोडेर विदेशमा जानुभएको छ उहाँहरूसँगको अन्तर्क्रियामा आएको विषय हो। उहाँहरूले भन्नुभएको छ नेपालमा जुन चाहिँ पाइलटको ट्रेनिङहरू हुन्छ त्यो पर्याप्त छैन, त्यो गुणस्तरीय छैन, सर्टिफिकेट लिनको लागि मात्रै तालिमहरू गराइन्छ भनेर। पाइलटको मात्रै कुरा छैन मन्त्रीज्यू, यो चाहिँ नि एभिएसन इन्डस्ट्रीमा हरेक एक व्यक्तिले तालिम लिनुपर्ने हुन्छ, तर हरेक व्यक्तिले जो तालिम लिइरहनु भएको छ त्यो गुणस्तरीय तालिम छैन, सिर्फ सर्टिफिकेट लिनको लागि आफ्नो चाहिँ नि क्रेडेन्सियल बढाउनको लागि मात्रै तालिम भइरहेका छन्। तालिमको गुणस्तरीयमा चाहिँ प्रश्न उठेको छ, यसको बारेमा के छ म मन्त्रीज्यूसँग जवाफ माग गर्न चाहन्छु। यदि यो चलिहाल्छ नि, जस्तो प्र्याक्टिकल गर्दाखेरि प्लेन चाहिँ यसरी घुमाउनु पर्नेमा सिधा घुमायो भनेदेखि त्यहाँ पनि त मिस्टेक हुन्छ नि, प्र्याक्टिकल गर्दाखेरि यति त सक्छ भनेर त्यो कन्सिडर गर्ने हाम्रो चाहिँ कल्चर छ, यो कल्चरमा स्ट्रिक्टनेस हुनु पर्यो। यो मन्त्रीज्यूसँग म एकदम स्ट्रिक्टली भन्न चाहन्छु, यो प्र्याक्टिकल एक्जामको चाहिँ स्ट्यान्डर्ड बनाउनु पर्यो। यो 2023 को इयुको रिपोर्टमा पनि यो कुरा राम्रोसँग चाहिँ लेखेको छ, मन्त्रीज्यूले यो कुरा हेर्नु पनि होला। जहाँ चाहिँ के भनेको छ भने यो अनसाइट असेसमेन्ट भिजिटमा चाहिँ राम्रोसँग प्रश्न सोधेको कुरामा उत्तरै दिन जानेनन् भन्ने कुरा इयुको रिपोर्टमा लेखिएको छ। इयुका मान्छे आउँदाखेरि अनसाइट असेसमेन्टमा उत्तर दिन नसक्नेले प्र्याक्टिकल एक्जाम कसरी पास गरे? कहिले कहिले त फेल हुन्छन् होला नि, फेल भएको कुरा आउँदैन कहिले पनि। त्यसैले यो विषय के हो, यो एक्जामहरू चाहिँ स्ट्रिक्ट हुनु पर्यो भन्ने कुरा पनि म मन्त्रीज्यूसँग अनुरोध गर्न चाहन्छु र प्रश्न पनि छ मेरो।